कस्तो लुज रहेछ। टाइम लाग्छ जस्तो। सुरुमा चिया ल्याउनु भयो?
के गर्नु?
होइन, टाइम लाग्ने भएर हो कि भनेर।
फोटो खिच्न पायो भने टाइममा सुरु भएको जस्तो हुन्छ।
हो?
होइन भने टाइममा सुरु हुन्छ।
तपाईँ आएपछि चाहिँ अलि हुन्छ हुन्छ जस्तो लाग्छ क्या। तपाईँ सुरु नगर्ने। हो नि त।
किन तपाईँलाई?
यो त।
खोइ क्या तपाईँको?
हजुरलाई भयो?
के छ? मिडियाले पनि मर्ज गर्नु पर्यो।
है।
मर्ज गरेर ब्याङ्कहरू त्यस्तो फसाद परेको थिएन।
हुन्छ।
ल नमस्ते है सबैजनालाई। हस्।
छोरी बिरालो होइन, छोरी छोरी बिरालो के भनेको? म बिरामा होइन,
प्रेडिक्सन भइरहेको।
अस्ति त्यहाँ भेटेको नि।
1K आउँछ अरे।
शिखरमा।
त्यो यसको इस्यु किता कति हो र? यहाँ अर्कै हो भन्छ म्याम, एकचोटि है।
6 नम्बर तान्ने सर भनेर।
त्यही छ त, अनि 21 लाख भन्छ त फेरि।
6 नम्बर सर।
नमस्कार सम्पूर्ण महानुभावहरू। मुक्तिनाथ क्यापिटलको निष्कासन तथा बिक्री प्रबन्धकमा यामलिङ हाइड्रो प्रति सेयर अङ्कित मूल्य 100 दरका 17,43,000 किता सर्वसाधारण लगानीकर्ताहरूको लागि बिक्री खुल्ला गरिएकोमा आज उक्त सेयरहरू बाँडफाँड कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई मुक्तिनाथ क्यापिटल लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, अनिल महर्जनको तर्फबाट स्वागत गर्न चाहन्छु।
उता बोल्नु।
आजको यस कार्यक्रमलाई औपचारिक रूपमा बाँडफाँड गर्न कार्यक्रम अगाडि बढाउन यहाँसँग अनुमति माग्दछु। सर्वप्रथम निष्कासन कम्पनीको तर्फबाट पाल्नुभएका प्रबन्ध सञ्चालक सँगै कर्मचारीज्यू, त्यसै गरी कम्पनीका प्रतिनिधि उपेन्द्र ज्ञवालीज्यू, निष्कासन तथा बिक्री प्रबन्धकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीज्यू, त्यसै गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट प्रतिनिधित्व गर्नुहुने सुरेश जोशीज्यू, त्यसै गरी सिरियस एन्ड क्लियरिङ लिमिटेडबाट प्रतिनिधित्व गर्नुहुने सुशीला पाण्डेज्यू र कम्पनी रजिस्ट्रार कार्यालयबाट प्रतिनिधित्व गर्नुहुने कृष्ण शर्माज्यू, त्यसै गरी प्रोफेसनल कम्प्युटर सिस्टम प्रालीबाट प्रतिनिधित्व गर्नुहुने महेश मानन्धरज्यू र हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, कर्मचारी साथीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कम्पनीको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 17,43,000 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि सार्वजनिक निष्कासनको लागि हामीले चाहिँ वैशाख 7 गते नागरिक दैनिकमा आह्वान पत्र प्रकाशन गरेका थियौँ र त्यसमार्फत हामीले सर्वसाधारणहरूलाई चाहिँ बिक्री खुल्ला गर्ने सम्बन्धी जानकारी गरायौँ र वैशाख 16 गतेदेखि हामीले वैशाख 22 गते चाहिँ उक्त सेयरहरू आवेदन खुल्ला गरिएकोमा चाहिँ 29,82,498 जनाबाट चाहिँ जम्मा 3,24,78,230 किताको लागि आवेदन परेको थियो।
र उक्त आवेदनहरूमध्ये हामीले प्रशोधन गर्दाखेरि चाहिँ हाम्रो स्वीकृत जुन विवरण पत्र त्यसको प्रावधान अनुसार चाहिँ 42,767 जना आवेदनहरूबाट प्राप्त जुन 5,21,320 किता छ, त्यो किता चाहिँ हाम्रो चाहिँ रिटपूर्वक नभएको हुनाले चाहिँ उक्त कितालाई रद्द गरियो। बाँकी रहेका आवेदकहरू जम्मा गरी 29,38,082, 29,38,082 जनालाई चाहिँ 82 जना जुन प्राप्त भएको 3,19,56,900 किता सेयरको जुन प्राप्त भएको थियो आवेदनहरू जुन चाहिँ रिटपूर्वक देखिएको छ। र उक्त सेयर किताहरू जुन हाम्रो निष्कासन गरेको किता 17,43,000 किता छ। हाम्रो धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किता बाँडफाँड गर्नुपर्ने हुनाले चाहिँ सम्पूर्णलाई बाँडफाँड गर्न नपुग देखिने अवस्था रहेको रहेछ। अब हामी गोला प्रथाद्वारा मिनिमम पनि 10 किता बाँडफाँड गर्न गइरहेको छौँ। गोला प्रथा प्रक्रियालाई अगाडि बढाउनलाई चाहिँ हाम्रो लक्ष्मण बहादुर दाईलाई म बल निकाल्नलाई चाहिँ अनुरोध गर्दछु। एकचोटि त्यो बल खाने बास्केट देखाइदिनु होला र बल पनि एकचोटि सम्पूर्णलाई देखाइदिनु होला। उहाँले एक नम्बर बल
एक नम्बर।
प्राविधिक साथीहरूलाई
ठ्याक्कै एक।
हाम्रो सेयर धनीहरू छान्ने क्रम जारी रहन्छ। यसै क्रममा यहाँहरू समक्ष यहाँहरूलाई कुनै जिज्ञासा कम्पनी बारेमा केही जिज्ञासा छ भने पनि राख्न सक्नुहुनेछ। हाम्रो समय सर यहीँ हुनुहुन्छ प्रबन्ध सञ्चालकले।
कम्पनीको यो भावी योजना र कम्पनीले दिने प्रतिफलको विषयमा चाहिँ अलिकति बताइदिनुहोस्, कहिलेसम्म दिन सक्छ? हामीले त लगानी गरेपछि प्रतिफल पनि यसै वर्ष पनि अपेक्षा गरिरहेको छौँ।
यो लेखा सम्बन्धीमा पनि हाम्रो सिए सर हुनुहुन्छ, भिपी सर, उहाँसँग हुनुहुन्छ।
कम्पनीको आर्थिक विवरण अनुसार पौष वर्षान्तसम्मको अपरिष्कृत प्रति सेयर आम्दानी 6 रुपियाँ 8 पैसा रहेको छ। र यसरी हेर्दा कम्पनीले मुनाफा वितरण कम्पनीको प्रक्षेपित वित्तीय विवरण अनुसार कम्पनीले 85-86 देखि मुनाफा वितरण गर्ने योजना रहेको छ। र कम्पनीको बारेमा जानकारी दिनुपर्दा यामलिङ खोला जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका को वडा नम्बर 3 मा रहेको छ र स्रोत नदीको यामलिङ खोला र यसको व्यापारिक उत्पादन सुरु भएको मिति 2080 फागुन 8 गतेदेखि व्यापारिक उत्पादन सुरु भएको हो र यसको कुल लागत 1 अरब 87 करोड 11 लाख रहेको छ भने प्रति मेगावाट 25.74 करोड रहेको छ। र यसको लगानी फिर्ता हुने अवधि 10 वर्ष रहेको छ भने यो जम्मा 7.27 मेगावाटको परियोजना रहेको छ। अन्य केही
यो चाहिँ भावी योजनाहरू के छ कम्पनीको?
कम्पनीको भावी योजना हाललाई कम्पनीले जस अफ सिजन भए पनि राम्रोसँग आम्दानी गरिरहेको छ र आजसम्म हेर्नुहुन्छ भने यो महिनामा हाम्रो कन्ट्र्याक्ट इनर्जीको 95% कन्ट्र्याक्ट इनर्जी हासिल गर्न सफल भएको छ। र कम्पनीको मेन उद्देश्य भनेको लगानीकर्ताहरूलाई, सेयर होल्डरहरूलाई मुनाफा दिने रहेको हुनाले कम्पनीमा दक्ष जनशक्ति भएको कारणले पनि यसलाई सकेसम्म छिटो लगानीकर्ताहरूलाई मुनाफा वितरण गर्ने प्रतिबद्धता कम्पनीको तर्फबाट गर्न चाहन्छौँ र त्यसकारण 85-86 देखि मुनाफा वितरण गर्ने योजना कम्पनीको रहेको छ।
सर, यो आइपिओबाट उठेको पैसा चाहिँ तपाईँले कहाँ लगानी गर्दै हुनुहुन्छ?
आइपिओबाट उठेको पैसा हामीले विवरण पत्रमा पनि प्रकाशित गरेका छौँ। यो हामीले आइपिओको अगेन्स्टमा लोन पनि लिएका छौँ। 19 करोड रुपियाँ लोन छ। त्यो लोन र टर्म लोन गरी हामीले यो उठेको पैसा लगानी लोन रिपेमेन्ट गर्नुमा प्रयोग गर्छौँ।
हजुर, हस्, धन्यवाद सर।
क्लोज गरिदिनु।
हस्, अब आजको यस यामलिङ हाइड्रो पावर लिमिटेडको बाँडफाँड कार्यक्रममा सहभागी सम्पूर्ण प्रतिनिधिज्यूहरू, महानुभावहरू, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।
हस्, thank you.